हाम्रो बनारस यात्रा जारी छ। आज दिउँसो काठमाडौँबाट 1:30 बजे प्लेनमा भैरवासम्म आएर त्यहाँबाट हामी सुनौलीबाट
सरी, धन्यवाद भैया।
भयो, धन्यवाद भनेर जान पैसा कमाउने होइन।
इन्डिया छिर्यौँ। अहिले हामी
होइन
तोप्च्यार ठटाइहाल्छ।
गोरखपुर आइपुगेको छौँ।
हाम्रो कला देखाउनु
यहाँ रोटी तरकारीको पर्खाइमा थियौँ।
गोरखपुर
रोटी तरकारी पनि फाइनल्ली हाम्रो अगाडि आइपुगेको छ।
तर मान्न नआउन्, आज
इन्डियाको एउटा नयाँ नयाँ चलन त के भन्नु, इन्डियाको हामीलाई चाहिँ अब नयाँ लाग्यो भने यहाँ बाहिरै चाहिँ आनन्दले टेबलहरू राखेर
ठाउँको नाम चाहिँ थाहा छैन, तर शुभ ढाबा।
बडी भैया
खानेहरू व्यवस्था गराएको यो मलाई चाहिँ एकदम नयाँ नयाँ लाग्यो।
आएको
यो हाम्रो नेपालमा प्राय घरभित्र चाहिँ अलि महल जस्तो बनाएर खुवाउने राख्ने गराए पनि यहाँ चाहिँ बाहिर खुल्ला ठाउँमा यसरी मेन्चहरू राखेर खुवाउने रहेछ, चलन रहेछ।
यहाँ छ, यहीँ बडा उसलाई खानु मन लाग्यो त अन्त।
एकदम बढिया लाग्यो, एकदम राम्रो लाग्यो।
बढिया लाग्यो।
बाहिर गर्मी एकदम गर्मी छ, गर्मीले अलि गाह्रै गराइरहेछ।
बिचबाट झिक्या होला।
साथीहरू यहाँ प्राय मोबाइलमै व्यस्त हुनुहुन्छ। विनोदजी, तपाईँलाई कस्तो लागिरहेछ हाम्रो यो यात्रा?
हजुर, भन्नुभयो। मलाई त म त फेरि बनारस आइराख्ने मान्छे, मलाई चाहिँ रमाइलो लाग्छ यो चिजको। यो भनेको चाहिँ हामी नेपालीहरूलाई चाहिँ यो बनारस आउँदाखेरि देखिने नयाँ कुरो हो। यो चाहिँ शुद्ध शाकाहारी पनि हुन्छ
शाकाहारी हो कि शाकाहारी?
हजुर हजुर
र सबैले खान मिल्ने। आउँदा बाटोमा केही गरी काशीको यात्रा पर्दाखेरि जो आएर पनि शुद्ध शाकाहारी भए भोजन गर्ने मान्छेलाई एकदम ठिक हुन्छ। यहाँ लसुन प्याज केही हालेको हुँदैन।
हजुर।
अलिअलि जाओस्।
यही हजुर।
अब साथीहरू यहाँ अलि भोकाएर हो कि किन हो, आउने बित्तिकै खानै सुरु गरिसक्नु भएको छ।
म पनि थाल्छु, रमेश बडी पनि थालौँ नि त।
घपाक।
पुरुषोत्तम, तपाईँलाई कस्तो लागिरहेछ यो यात्रा?
अरे यहाँको रोटी पनि एकदम राम्रो हुन्छ।
हजुर, मिठो छ। सबिन
ठिक छ दाइ, मलाई त आनन्द छ, मिठो छ।
ठिक छ? हाम्रो यहाँ ऋषभ चाहिँ अलि अस्वस्थ हुनुहुन्छ, त्यसकारण उहाँ चाहिँ केही नखाइकन आज
एकादशीको व्रत मनाइरहेको छु मैले।
व्रतमा मानिरहनु भएको छ। उहाँले चाहिँ अलि अस्वस्थ भएको भएर के निकै गाह्रो भयो हो तपाईँलाई?
दिउँसोको कुरा बिजोग भएको, एउटा दबाई खाइदिन्छु अब, त्यो पछाडि त्यसले बनारस पुर्याउँछ।
हजुर। ल, हामी कहिले अब कति बेर लाग्ला हामीलाई बनारस पुग्नलाई?
अब बनारस 10:30, 11 बज्यो, अनि अब 4 घन्टा बढीमा,
बढीमा 4 घन्टा। ल, फाइनल्ली हामी रोटी तरकारीको पर्खाइमा थियौँ। रोटी तरकारी पनि हाम्रो अगाडि आइसकेको छ। अब हामी रोटी तरकारी खान्छौँ, त्यो पछि
खानातिर लाग्छौँ।
अनि फेरि जोडिन्छौँ।
हामी फेरि बनारसको यात्रा हाम्रो
अहिले सुरु नै हुन्छ।
चलि नै रहेको छ र चल्छ पनि। अहिले ठ्याक्कै रातिको 11 बजेको छ। हामी यहाँ रोटी तरकारी खाएर फेरि यात्रा सुरु गर्दैछौँ। अब हामी लगभग 3 देखि 4 घन्टामा बनारस पुग्छौँ।
2देखि 2:30 बजी,
हामी चाहिँ यस्तो यो सानो कार लिएर आएको छौँ, 5जना छौँ। फेरि हाम्रो ड्राइभर दाइले यहाँ चाँडो गरौँ चाँडो गरौँ भन्दै हुनुहुन्छ। यहाँ हाम्रो मित्र चिया खाएको खाइ 5 गिलास चिया त यहीँ खाइसक्यो, यस्तो गर्मीमा पनि एकदम चिया लभर हो। ल, फेरि हामी यात्रा सुरु गर्छौँ। अहिले रातको ठ्याक्कै 1:15 भयो,
1:15 भयो होइन। अब दाईहरू चाहिँ भर्खरै भर्खरै विनोद काफ्ले र हाम्रो रमेश दाई चाहिँ भर्खरै उठ्नुभयो होइन, जाग्नुभयो।
बनारस आइपुगेको छौँ।
हामी चाहिँ एकचोटि पनि आँखा झिमिक्क नगरिकन बनारस आइपुग्यौँ। ऋषभ दाई, म अनि त्यो पुरुषोत्तम दाई।
अगर खाना खाने लिए नहीं रुके होते तो हम लोग 12 बजे आ जाते हैं।
चलो ठिकै भैया, कोही बात
एक घंटा हम लोग
हामी कति घन्टाको यात्रापछि आइपुग्यौँ सुनौलीबाट?
7-8 घन्टा लगभग।
8 घन्टा,
6 बजे ठ्याक्कै हिँड्यो हामी, अहिले 7.25 घन्टा भयो।
7.25 घन्टाको यात्रापछि हामी फाइनल्ली बनारस आइपुगेका छौँ।
अनि बनारस आइपुग्यौँ। फाइनल्ली भेटियो गाइज, फाइनल्ली भेटियो, फाइनल्ली आइपुग्यो,
यस्तै गरी ऋषभ
हजुर,
फाइनल्ली आइपुग्यो गाइज,
उहाँबाट आउने बित्तिकै
अहिले अब
फाइनल्ली।
ल्याम्मै हिँड्या भयो त।
1:15 भइरहेछ। हामी
उहाँबाट आउने बित्तिकै ल्याम्मै हिँड्या भयो त, गाडीको यस्तै दिउँसो खाली भयो त 8 बजी आइपुग्ने रहेछ।
आफ्नो स्थानमा पुगेपछि चाहिँ हामी
8 बजे आइपुग्ने।
अनि है।
आराम गर्ने सुत्ने पक्षमा छौँ।
हो नि,
अलिक बिहान छिटो हिँडेर होइन, 11 त्यो चढाएर आइपुग्ने रहेछ 8 बजी है।
हेरौँ अब 2-4 मिनट कति लाग्छ हामीलाई।
8 ढिलोमा 10 बज्थ्यो होला।
10 बजीतिर आइसक्यो।
यहाँ चाहिँ हामीले नयाँ नयाँ कुराहरू देखिरहेछ होइन।
फ्लाइओभर भयो
यहाँ यो माथि चाहिँ रेल कुन ठाउँ हो?
यो माथि रेल कुद्ने ठाउँ हो।
हो,
ओहो, बनाउन चाहिँ बनाएको है इन्डियाले नि, बनाउन चाहिँ।
खोइ यतातिर देखाउनु। अब इन्डियातिर चाहिँ के हुन्छ भन्दाखेरि यसरी यहाँ यो साइड साइडमा यसरी मान्छेहरू सुतिरहेको हुन्छ।
नरेन्द्र मोदीले
खोइ अघि भर्खर देखिएको थियो, अब देखिन।
यो रेलको होइन होला, फ्लाइओभर उसकै होला।
फ्लाइओभर हो रेलको, यो त मान्छेकै फ्लाइओभर हो, यो त गाडीकै फ्लाइओभर हो।
यो त गाडीकै फ्लाइ।
जाम भयो भनेर बनाएको हेर्न यहाँ।
जाममा भनेर यस्तो पुलहरू बनाएर हुन्छ। यो चाहिँ पुल चाहिँ कतिको बन्छ भने एउटा पुल चाहिँ नेपालको 2 वर्षको बजेटले चाहिँ बल्ल नेपालको पुल बनिरहन्छ यहाँ एउटा पुल।
यहीँ उमा रेलवे स्टेसन क्यान्ट
हामी ठ्याक्कै बनारस आइपुगेको छौँ।
केही बुझौँ केही सिकौँ।
स्टेसन
यस्तो हाइवे,
यहाँ अहिले अलि
अगाडि होइन,
ल
सुनसान छ, रातको 1:15 बजेको हुनाले यहाँ
यो यस्तो फ्लाइओभर, यो फ्लाइओभर बनाइरहँदाखेरि यस्तै खालको एउटा होइन
एकदम सुनसानै देखिएको छ।
यस्तो हाइवे छ क्या, यस्तो हो नि त हाइवे भनेको।
बनाउँदा बनाउँदै भत्किएर चाहिँ 150 भन्दा मान्छे मरेको छ कि।
फाइनल्ली हामी चाहिँ बस्ने ठाउँनेरि आइपुगेका छौँ। हामी चाहिँ आएको गाडी यहाँ दाजुले पेट्रोल हाल्ने, फर्किनको लागि पेट्रोल चाहिन्छ भनेर यहाँ पेट्रोल पम्पमा ल्याउनु भएको छ। अझ नौलो कुरो त के छ भने हामी आएको गाडी डिजेल पेट्रोल भन्दा पनि ग्यासबाट चल्ने रहेछ। ग्यासबाट चल्ने हाम्रो यहाँबाट चाहिँ ग्यास हाल्ने, गाडीमा ग्यास हालेर ग्यासबाट चल्ने रहेछ। लगभग 1 किलो ग्यासले 22 किलोमिटर चाहिँ चल्छ भनेर भन्नुहुन्थ्यो दाइले। यता पेट्रोल छ, डिजेल पेट्रोल यतापट्टि छ, यतापट्टिबाट ग्यास हाल्ने रहेछ। यो चाहिँ अलि नौलो लाग्यो हामीलाई है। यो चाहिँ ग्यास हाल्ने स्टाइल हो है, गाडीमा ग्यास भरेर चलाउने, हाम्रो ग्यासबाट चल्ने गाडी।
ए घाटमा
क्या यसरी चाहिँ ग्यास हाल्ने रहेछ गाडीमा।
अभी छोड्ने लगाएन।
1 किलो ग्यासले 22 किलोमिटर गुड्छ अरे यो गाडी।
1 किलो यो ग्यासले चाहिँ 22 किलोमिटर चल्छ अरे। कस्तो नौलो नयाँ नयाँ सिस्टम निकालेको छ यहाँ ग्यासबाट चल्ने गाडी है। आशा गरौँ नेपालमा नि चाँडै यो गाडी जाला। हुन त हाम्रो नेपालमा ग्यास र तेल उस्तै छ। फाइनल्ली हामी ठ्याक्कै काशी आइपुगेको छौँ। अहिले रातिको झन्डै 3 बज्न लागेको छ बिहानको।
यो चाहिँ दशाश्वमेध घाट हो।
यो चाहिँ दशाश्वमेध घाट हो।
यी सबै सुतेका चाहिँ यो नाउका मालिकहरू, नाउका मालिकहरू।
यहाँ हामी पुरै नाउहरू देख्न सकिन्छ। यो घाट यहाँ नदीभरि नाउ नै नाउ छ।
यो दशाश्वमेध घाट हो।
हामी गाडीबाट झरेर सिधै
घाटमा
अब दुःखद खबर भनौँ कि सुखद खबर भनौँ, हामी जहाँ जानुपर्ने त्यहाँको फोन नउठेको भएर चाहिँ हामी सिधै काशीको तिरमा यहाँ बस्ने भनेर आएको छौँ।
यति माथि अलि तलतिर गएर बस्नु न।
यहाँ नाउका साउहरू चाहिँ सब यहाँ माथि सुतेर बस्नु भएको छ यसरी उसको तिरमा, नदीको तिरमा।
अलपत्र होइन, यता ठिक हुन्छ, धेरै पर
गाह्रो छ दाजु यार, गाह्रो
यहाँ एकदम यहाँ चाहिँ अलि शीतल फिल भइरहेछ।
नभए
बहुत गर्मी छ यहाँ, नत्र खलखल पसिना आइरहेछ सबैजनाको। साथीहरू अगाडि नै छन् सबैजना। हामी पनि यहाँ यसो बस्ने ठाउँ खोज्दैछौँ। आज हाम्रो पक्कै पनि छोटो समयको सुताइ हुन्छ, तर एकदम रोमाञ्चक हुनेछ हाम्रो यहाँ आज यो नयाँ काशीको तिरमा आएर चाहिँ हामी केही समय
दिन रोमाञ्चक हुनेछ र रोमाञ्चक रात हुनेछ। हरिशयनी एकादशीको दिन गङ्गा स्नान गर्न पाइँदैछौँ।
हामी निन्द्रा देवीको शरणमा जाने तयारीमा छौँ।
श्रावणको सोमबार पनि, श्रावणको सोमबार
यहाँ श्रावणको सोमबार आज हामी काशीमा स्नान गर्ने सुनौलो अवसर मिलेको छ।
गङ्गाजीको स्नान प्राप्त गरेको छौँ।
अवश्य हामी त्यसलाई चुकाउने छैनौँ। ए यहाँ पुरै झिलिमिली छ यहाँ, रातै खोइ त्यस्तो रात भनेर रात जस्तो पनि नलाग्ने छ।
तर फाइदा त्यो राति हो कि दिउँसो?
यहाँ पुरै झिलिमिली छ होइन, पुरै यहाँ नाउहरू ए ऊ छ। गर्मीले गर्दा सब बाहिर बाहिर नै बसिरहनु भएको छ। यहाँ हरेक ठाउँ मन्दिरै मन्दिर छन्, यहाँ पाइलै पछि मन्दिर देखिन्छन्। फाइनल्ली हामी अब यतै कतै बस्ने तयारी गर्दैछौँ।
प्लानमा
साथीहरू यहाँ गङ्गामा जाने तर्खरमा छौँ। फाइनल्ली हामी काशीमा आइपुगेका छौँ है। ल ल ऋषभ, अब के हामी पहिला मुख धुन्छौँ पहिलो चरणमा।
गङ्गाजीको स्नान गरिन्छ, पञ्च स्नान भयो भने गरिन्छ अहिले।
गङ्गाजीको
किन सुनिरहेको छ
सुनमा कली हुन्छ, टिप्नु हुँदैन। फाइनल्ली हामीले अब सुन जस्तै चाहिँ देखेका छौँ, हुन चाहिँ के हो तर हामी टिप्दैनौँ है गाइस। सुनमा कली हुन्छ, हामी काशीमा आएर दान गर्नुपर्ने, पाप गर्न चाहिँ अझ पाप गर्न चाहँदैनौँ, त्यही भएर हामी टिप्दैनौँ जे भए नि।
हामी सुन लाउनेवाला नि होइन,
ए टन्नै नाउहरू देखिन्छ, नाउमै चढेर सुत्दा नि हुने जस्तो देखिन्छ यार यहाँ त।
आएपछि अब गङ्गा स्नान महास्नान पुण्य मलाई त्यस्तो लागेको छ यार म त।
फाइनल्ली ल विनोदजी, ऋषभ, कतिसम्म छ यहाँ सिँढीहरू?
कसलाई मतलब हुन्छ यहाँ?
सिँढी चाहिँ कहाँसम्म हो?
नुहाइदिने हो
यहाँबाट 10-15वटा चाहिँ होला।
अझै तल?
हजुर,
यो घाट त तलसम्म हो नि त।
हो गाइज, यहाँबाट नि अझै 10-15वटा तलसम्म सिँढी छ अरे नि त।
पञ्च महास्नानम पुण्यम कुरु
यी गरिसक्यो।
होइन, पूर्ण स्नान
ल हामी पञ्च स्नान अहिले गरौँ, सबै स्नान अलि पछि गरौँ ल।
होइन। अहिले आयो, अहिले ठ्याक्क मौका हो क्या यो त, सुवर्ण अवसर। सोमबारको दिन
सोमबार हो भने चाहिँ गर्ने हो र।
गर्दै हुन्छ। म
फाइनल्ली गाइज हामी यहाँ नुहाउँदैछौँ है, डुब्ने तयारीमा छौँ हामी।
गङ्गाजीमा श्रावणको
यहाँ डोरी समाएर, यसको गहिराइ हामीलाई थाहा छैन।
त्यो मान्छे धेरै नहोला यो।
जय हो।
बिस्तारै निक्ले टाउको ठोकेला। नाउ पनि पुग्यो त केटो त हरायो त। मजा आयो।
फाइनल्ली गाइज हामी यहाँ गङ्गामा काशीमा नुहाएर चाहिँ स्वर्गीय आनन्द प्राप्त गरिरहेछौँ हामीले यहाँ रात्रि समयमा। अहिले बिहानको 3 3:15 हुन लाग्यो। हामी यहाँ काशीमा नुहाएर मित्रहरू यहाँ नुहाएर जिउ पुछ्दै हुनुहुन्छ। हामी यहाँ काशीको तीरमा बसेर चाहिँ स्वर्गीय आनन्द प्राप्त गरिरहेछौँ यहाँ। यो जो कोहीले यो अवसर पाउनुहुन्न, सायद कुनै जन्ममा हामीले पनि पुण्य गरेको थियौँ होला र यो अवसर मिल्यो भन्ने लागेको छ।
यता त रहन्छ के अरे।
हामी यहाँ काशीको तीरमा बसेर चाहिँ स्वर्गीय आनन्द फिल गरिरहेको छौँ। अहिले बिहानको 4:45 बजेको छ। हामी काशीको तीरमै छौँ। स्नान गरेर केही बेर गङ्गाको प्रार्थना गरेर अब हामी कोठातिर जाने तर्खरमा छौँ। यहाँ चाहिँ 4:45 बजेदेखि नै स्नान गर्ने मान्छेहरूको धेरै चहलपहल देख्न सकिन्छ। हामीले गङ्गा स्नान गर्ने काशीमा यहाँ भजनहरू सुरु भइरहेछ, साथीहरू अगाडि हुनुहुन्छ। अब हामी कोठातिर जाने तयारी गर्दैछौँ। लगभग यहाँ त झन्डै झन्डै उज्यालै भए जस्तो देखिन्छ, परैसम्म देखिन थालिसक्यो। बेलुका नि ढिलोसम्म घाम लाग्ने, 7 7:30 बजेसम्म घामै लाग्ने र बिहान नि चाँडै उज्यालो हुने। सायद यो धेरै समथर भूभाग भएर नि होला। यहाँ स्नान गर्ने मान्छेहरू टन्नै देखिन्छ, नाउहरू टन्नै राखेको छ यहाँ, डुङ्गाहरू पनि। नाउको चलाउने दाईहरू चाहिँ सबै यहीँ सुत्नु हुँदो रहेछ बेलुका पनि। झिलिमिली छ काशीको झिलिमिली यहाँ बहुत छ। पसलहरू नि खुल्न थालेछन् यहाँ साइड साइडमा, चिया पसल, पूजा पसलहरू हामी यहाँ अगाडि पनि देख्न सकिन्छ। र यहाँ अहिलेदेखि भिड हुन सुरु गरिसकेको छ यहाँ स्नान गर्ने मान्छेहरूको। जल लिएर जानको लागि यहाँ यस्तो बोतलहरूको पनि व्यवस्था रहेछ। सायद हामीले यो किनेर चाहिँ जल बोकेर जान सकिन्छ यसमा। अहिले बिहानको 5:30 हुँदैछ। हामी यहीँ काशीमै छौँ। बिहान उठेर चियाहरू खाएर यतै बस्यौँ। आजको हाम्रो रात काशीमै बित्यो। यहाँ 5:30 बजे घाम लागेको छ, हामीले घाम देख्न सकिन्छ। 5:30 बजे घाम लागेको छ र यो भिड चाहिँ आज सोमबार गङ्गा स्नान गर्ने मान्छेको चाहिँ बहुत भिड छ।
भिड देखाउन आएको गङ्गा स्नान
आज घाम लागिसकेको छ यहाँ 5:30 बजे नै। हामी अब कोठातिर जाँदैछौँ। यही कुरो अघि नैदेखि भने कति बेर भइसक्यो कोठा जाने भने, तर फाइनल्ली अब चाहिँ हामी कोठा जाने तयारीमा छौँ। यहाँ बहुत भिड छ यहाँ स्नान गर्नेको, गङ्गामा स्नान गर्नेको।
बनाइसक्यो त।
हामीले यता पछाडि देख्न सकिन्छ डुङ्गाहरू अनि मान्छेको चाप स्नान गरिरह र यो नदीको फाट हामी यहाँ देख्न सकिन्छ।
हाम्रो आउँदाखेरि कि मान्छेको आउँदाखेरि
साथीहरू यहाँ अगाडि फोटो खिच्न आउँदै हुनुहुन्छ। यहाँ हामीले धेरै थरी उ देखिरहेछौँ। काशीको मणिकर्णिका घाट आइपुगेको छौँ। यहाँ चाहिँ दिनमा 108वटा शव जलाउने चलन रहेछ। 108वटा शव नभए यहाँ चाहिँ कुशका ब्राह्मण कुशको मान्छे बनाएर पनि जलाउने चलन रहेछ यहाँ। यो चाहिँ काशीको मणिकर्णिका घाट। हामी अहिले बनारस काशी गङ्गा आरती हेर्दैछौँ। अगाडि गङ्गा हुनुहुन्छ, यहाँ आरती भइरहेको छ। यहाँ धेरै भक्तजनहरूको घुचो देख्न सकिन्छ हामी। यता पछाडिपट्टि विश्वनाथ मन्दिर छ, थोरै यहाँबाट 2-3 मिनट माथि विश्वनाथ मन्दिर छ। यहाँ काशी गङ्गा आरती भइरहेछ। यहाँ चाहिँ 7जनाले गङ्गा आरती गर्नु हुँदो रहेछ, 7जना गुरुहरूले। तल नाउमा बसेर गङ्गा आरती हेर्ने भक्तजनहरू पनि टन्नै हुनुहुन्छ। गङ्गामा डुङ्गामाथि बसेर आरती हेर्ने भक्तजनहरू पनि धेरै हुनुहुन्छ।
भुवन पावनी कररत्न गङ्गे शङ्कर मौलि बिहारिणी हिमगे मम मतिरस्ता तव पद कमले देवी सुरेश्वरी भगवती गङ्गे देवी सुरेश्वरी भगवती गङ्गे भगवती गङ्गे भगवती गङ्गे।
जय गुरुजी। भिडियो हामी काशी गङ्गा आरती हेरिरहेको छौँ हामी है।
विभूषितानमम्बर किरीटमाङ्गा सज्जाकृतानेकदल त्रिभङ्ग मनोहर तुङ्ग चला तरङ्गा गङ्गा ममाङ्गालवनी करोतु गङ्गा ममाङ्गालवनी करोतु गङ्गा ममाङ्गालवनी करोतु।
अगाडि गङ्गामा नाउ हिँडिरहेको हामीले देख्न सक्छौँ। नाउमा बसेर गङ्गा आरती हेर्ने भक्तजनहरूको पनि घुइँचो छ। गर्मीले एकदम गाह्रो भइरहेको छ हामीलाई यहाँ बस्नको लागि।
निकसी प्रभु के पद पंकज से जहाँ भागीरथी तप कीन महान है। ब्रह्म कमंडल से निकसे शिव शंकर शेष जटा पे गहर है। आए गई धरणी तल ते।
ओम नमः शिवाय। चलिए भैया आगे।
ओम नमः शिवाय बोलो ओम नमः शिवाय।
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 ओम नमः शिवाय बोलो
ओम नमः शिवाय बोलो ओम नमः शिवाय।
शिवाय बोलो ओम नमः शिवाय।
हर हर महादेव शंभो काशी विश्वनाथ गंगे हर हर
हामी काशीबाट विश्वनाथ जाने बाटोतर्फ लम्किँदैछौँ है। यहाँ चाहिँ गङ्गा आरती भइरहेको छ। हामी चाहिँ अब घरतिर जाने प्रयास गर्दैछौँ।
हर हर महादेव शम्भो काशी विश्वनाथ गंगे हर हर
काशी विश्वनाथ,
हर हर महादेव शम्भो काशी विश्वनाथ गंगे
हामी विश्वनाथ मन्दिर जाने बाटोतर्फ लम्किँदैछौँ।
शम्भो शम्भो शम्भो
एकदम भिड छ यहाँ गङ्गा आरती हेर्न आउने भक्तजनहरूको।
फाइनल्ली गाइज, हामी यहाँ नेपाली मन्दिर आइपुगेको छौँ, बनारस ललिता घाटमा रहेको साम्राज्येश्वर।
साम्राज्येश्वर पशुपतिनाथ, पशुपतिनाथ
यसलाई चाहिँ पशुपतिनाथ मन्दिर भनेर चिनिने रहेछ।
नामै साम्राज्येश्वर पशुपतिनाथ,
यहाँ यो मन्दिरको नामै साम्राज्येश्वर पशुपतिनाथ।
पशुपतिनाथकै
यहाँ नेपाली धर्मशाला र विद्यार्थीहरूको लागि, बटुकहरूको लागि पनि खानपिनको र वासस्थानको व्यवस्था रहेछ।
माथिको ल्याएर
वृद्धाश्रम पनि रहेछ। यहाँ भित्र बाहिर मन्दिर छ, भित्र साइडमा चाहिँ यो भित्र साइडमा धर्मशाला र विद्यार्थीहरूको वृद्धाश्रम रहेछ।
यहाँ इट्टा युज इट्टा हो।
हामी यहाँ अवलोकन गरेर फर्किने क्रममा छौँ। हामी अहिले बनारस ललिता घाट नेपाली मन्दिर आएको छौँ। यहाँ वृद्धाश्रम र विद्यार्थीको वासस्थान पनि रहेछ, पठन पाठनको लागि पनि। यहाँ हामीले वृद्धाश्रमको हेर्न सकिन्छ। यहाँनिर श्री साम्राज्येश्वर पशुपतिनाथ महादेव मन्दिर तथा धर्मशाला सञ्चालक समिति ट्रस्ट भनेर यहाँ हाम्रो नेपाली बुवाहरू हुनुहुन्छ। बुवा, हजुर यहाँ बस्न थालेको कति भयो?
म त भर्खर हो बाबु, महिनाभन्दा अलिक बढी भयो।
ए, पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो?
पहिला म त घरै बस्थेँ।
हजुरको घर
अब मेरो घर अर्घाखाँची हो।
अर्घाखाँची।
हजुर।
ए, अनि अहिले अब यतै बस्नको लागि भनेर आउनु भएको हो कि?
म कुछ दिन बच्चे दुईटी पढ्छन्, तिनको पैसा अलिकन कमी कमजोरी भएर यहाँ कमाइ हुन्छ भनेर मेरो भान्जाले काम गर्नुहुन्थ्यो यहाँ, उहाँले पठाएर आएको हो।
हजुर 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 हजुर
अब कोरोनाले गर्दाखेरि कमाइ समाइ छैन, भागम भागम भन्ने भएको छ।
हजुर हजुर
तैपनि खाना बस्नु यताउति पाइएको छ। मैले यो खाना पकाउन जानेको छु, त्यस कारणले चाहिँ म यसैमा हुनेको छु।
हजुर। नियुक्त हुनुभयो, सेवा गर्न आउनुभयो।
हजुर, सेवा गर्ने त हो, तर पैसाले हो सेवा गर्ने त।
हजुर हजुर, यहाँको भण्डारी हो?
बेगर है भण्डारी काम गर्छु मैले।
भण्डारी हो? हजुर, कतिजना हुनुहुन्छ यहाँ खाना पकाउनको लागि?
यहाँ 22जना हुनुहुन्छ, 22जना काम खाना खाने हुनुहुन्छ।
हजुर।
अनि गुरुहरू हुनुहुन्छ, कोही बाहिरी मान्छे थपिनुहुन्छ, कोही
ए, यहाँ पढ्न बसेका विद्यार्थीहरूको खानपिनको व्यवस्था यहीँ आश्रमबाटै हो?
आश्रमबाट हो।
ए, कतिजना हुनुहुन्छ विद्यार्थी चाहिँ?
विद्यार्थी त अहिले त
अहिले त 6 जना।
8जना छन् कि।
ए, 8जना विद्यार्थी हुनुहुन्छ। अनि हाम्रो बुवाहरू, बुवा आमाहरू चाहिँ
बुवा आमाहरू 12जना थियो।
12जना।
हजुर।
यो के को माध्यमले चल्छ हाम्रो यो? डोनेसनले हो कि सरकारले केही दिन्छ कि?
नेपाल सरकारले दिन्छ।
नेपाल सरकारले नै यहाँको बजेट दिने हो
हजुर हजुर।
उसले पनि दिन्छ, बाहिरबाट अलिअलि
यहाँ इन्डियनले पनि दिन्छ, बाहिरबाट पनि आउँछ यहाँ अनुदान आउँछ।
डोनेसन? हजुर। ए, अनि हजुरहरूलाई खाना बस्नको लागि त्यस्तो केही कमीहरू केही हुन्छ त्यस्तो?
केही छैन यहाँ त, केही छैन यहाँ त। खाना बस्नुलाई त एकदम राजाराम छ।
राजाराम।
हजुर हजुर। अब खाना यी वृद्धहरूलाई पकाउनु थालियो छ, त्यहीबाट हामीले खाइहाल्छौँ।
हजुर।
अब खानेकुरा खानु नै राजाराम हो।
यहाँ बस्ने हाम्रो विद्यार्थीहरू पनि सबै नेपाली नै हो है?
नेपाली हो,
अनि वृद्धाश्रममा जो बुवा आमाहरू हुनुहुन्छ उहाँ पनि नेपाली नै हो सबै?
नेपाली नै हो।
ए, नेपाल।
इन्डियन भनेकै एउटा हुनुहुन्छ यहीँका, उहाँ लोटेर त्यस्तै अप्ठ्यारो परेर अस्पतालमा अपरेसन भएको छ अस्ति।
हजुर हजुर।
अब फेरि आउनुहुन्छ, यहीँ बस्नु।
अनि यहाँ बस्ने विद्यार्थीहरूको पढाइ पनि यहीँ हुन्छ कि अन्त कतै स्कुलमा पढ्न जानुहुन्छ?
अन्त अन्त अन्त
पढाइको लागि चाहिँ खोजेर पढ्नु।
आफ्नो
ए, पढाइको लागि आफैले गुरुकुल खोजेर पढ्नुपर्ने, यहाँ खान बस्नको व्यवस्था चाहिँ यहाँ हुन्छ।
पढ्न यहाँ छ।
ए, हस् त, हजुरहरूलाई धन्यवाद है। बुवा, यसको स्थापना चाहिँ कहिले भएको हो?
यो 250 वर्ष भयो यसको थापना भएका।
हजुर
अनि बिचमा छोडियो, नेपालीले छोडे, यहीँकाले बासिन्दाले कब्जा गर्न खोजे, अनि बाख्रा कुखुरा पाल्ने त्यस्ता किसिमको कारोबार गरे।
हजुर।
अनि वृद्ध हजुर हजुर हजुर।
यहाँ मन्दिर हुँदा हुँदै पनि बाख्रा कुखुराहरू पाल्नुभयो यहाँकाले।
अब के गर्ने, नेपालीले नभएपछि त अब के गर्ने, यहाँ आफ्नो सम्पदा त नेपालले सम्हाल्न पर्ने हो।
हजुर हजुर
सम्हाल्ने मान्छे नभएपछि अब यहीँकाले कब्जा गर्दा जे त पर्छ त्यही गरे।
नेपाल सरकारको कमजोरीले गर्दाखेरि यहाँको लोकल बासिन्दाहरूले यसलाई चाहिँ
कमजोरीले गर्दाखेरि यस्तो भयो। गिर्जा बाबु आएर यो हाम्रो सम्पदा हो भनेर गिर्जा बाबुले चाहिँ फेरि स्थापना गर्नुभयो। अनि फेरि अहिले फेरि देउगा आउनुभयो र अनि फेरि देउगाले चाहिँ यहाँ वृद्ध आश्रम बनाउने भनेर बजेट पास भएको छ।
यहीँ आउनु भएको थियो कि देउबा?
यहीँ आउनुभयो,
ए स्वयं आफै यहीँ आउनु भएको थियो देउबा?
यहीँ आउनु माघ भयो, यहाँ यस्तो यस्तो भएर माघ भयो, माघ भएपछि उहाँ आउनु, उहाँको स्वागत पनि भयो।
हजुर हजुर
यहाँ चाहिँ नि ऊ भयो, बजेट पास पनि भयो। यो उपर यो खसेको यो वृद्ध आश्रम हो, यो भत्किएको छ
हजुर। यो अगाडिको यो सेतो घर,
सेतो घर, यता पछाडिको पनि यताको पनि
ए वृद्धाश्रम चाहिँ अहिले अलि जीर्ण छ, अलि भत्किएको छ।
भत्किएको छ, छैनन्। उहाँका आश्रमकै यहाँ बस्नुभएको छ।
हजुर।
यो धर्मशाला हो,
यो हामी जुन हाम्रो अगाडि छ यो धर्मशाला हो।
धर्मशाला हो,
अनि पछाडिपट्टि देखिएको सेतो भवन चाहिँ वृद्धाश्रम।
वृद्ध आश्रम। हजुर,
अहिले वृद्धाश्रम भत्किएको कारणले गर्दाखेरि दुइटै एउटै भइरहेछ, धर्मशाला पनि वृद्धाश्रम पनि।
यहाँ एउटै हो। हजुर,
हामीले यसमै चलाइरहेछौँ, गुजारा गरिरहेछौँ।
चलाइराखेको छ। हजुर, त्यही हो। अब
ल हजुर लाग्यो।
हस् त बुवा है,
धन्यवाद, आउनुभयो, प्रश्न सोध्नुभयो, हामीले जो जानिएको थियो त्यही बताइयो।
हस्। ए हस् बुवा,
यसलाई चाहिँ नि अगाडि
हस्
सोच विचार गरेर गरिदिनु होला, तपाईँलाई अनुरोध छ यो।
हस् हस्।
पानी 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 दिले सानी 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 सानी।
फाइनल्ली गाइज हामी यहाँ काशी गङ्गामा डुङ्गा चढेर चाहिँ पारी जाने तयारीमा छौँ। यहाँ टन्नै हुनुहुन्छ डुङ्गा चढ्ने भक्तजनहरू। हामी यो काशी ठ्याक्कै पारी जाने तयारीमा छौँ डुङ्गा चढेर। हामी तिनजना छौँ, एकजनाको 100 रुपियाँ रे पारी गरेर आएको डुङ्गामा। हामी यहाँ डुङ्गामा बसेको छौँ तिनजना।
भेट जाऊ भेट जाऊ। हल्लिरह।
विनोद काफ्ले, हाम्रो दाइ तपाईँको नाम के हो?
कृष्ण थपलिया।
कृष्ण थपलिया दाजु हुनुहुन्छ यहाँ। म र हाम्रो यहाँ नाउ चलाउने दाइ हुनुहुन्छ पछाडि, मित्र दोस्त हुनुहुन्छ।
यतिको भइसक्नु क्या।
हामी पारी जाने तयारीमा छौँ। टन्नै छन् यहाँ पारी जाने आउने।
ओ भाइ जाना है।
डुङ्गा चढ्दैछौँ। अब यहाँ छुट्टै एउटा छुट्टै मजा लिन गइरहेछौँ हामी काशीमा डुङ्गा चढेर।
छाल हेर्नु नि छाल।
विनोद तपाईँलाई यो तातो घाममा चाहिँ एकदम सेकिनु पर्दा कस्तो लागिरहेछ? मेरो कारणले गर्दा रिस कतिको उठ्या छ?
पीडित हुनु पर्ने आज त। बिहानदेखि नखानु पाउनु छ, न कुद्न केही गर्नु पाउनु छ,
खानापिना केही पाएन, बिहान भिजाएको चना खुवाएर लिएर खाएर आएको बाटामा, त्यसकै भरमा चाहिँ अहिले झन्डै 11:30 हुन लाग्यो। हामी पारी जाने तयारीमा छौँ। साथीहरूको अनुहारमा 12 बजिसक्यो, घडीमा 10 बजे भए पनि घाम र भोकले गर्दाखेरि चाहिँ होइन, साथीहरूको अनुहारमा चाहिँ 12 बजिसक्यो के, घाम र भोकले गर्दा, घाम र भोकले गर्दा 12 बजिसक्यो साथीहरूको अनुहारमा। तर हामी यहाँ डुङ्गामा चढ्यो र मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। मेरो पहिलो टाइम हो यो काशीमा डुङ्गा चढे। साथीहरू चाहिँ यतै बस्ने भए भएर यो पानी पँधेरो जस्तै भइरहेको छ साथ दाईहरूलाई चाहिँ सधैँ आइरहेको भएर। तर म यहाँ नयाँ मजा लिँदैछु, छुट्टै आनन्द आइरहेको छ यहाँ। यहाँ हामीले अरू अरू पनि डुङ्गाहरू देख्न सकिन्छ। एउटा यी हाम्रो पछाडि ठुलो डुङ्गा चलिरहेछ। यता यहाँ जेनेरेटरबाट चल्ने डुङ्गाहरू पनि टन्नै रहेछन्, तर हाम्रो चाहिँ यो ख्याउनीवालै छ, गाउँघरको जस्तै छ यो चाहिँ। पछाडिको यो चाहिँ जेनेरेटरवाला हो, सर्र कुदिरहेछ।
विनोदजी गाउँघरमा डुङ्गा चल्छ।
हामी पारी जाने तयारीमा छौँ फाइनल्ली गाइज। अब हामी एकछिनमा त्यहाँ पारी पुग्छौँ।
सुनकोसीमा पौडी खेलेन, सप्तकोसीमा पौडी खेल्ने त के हो र?
रूप खोज्ने आँखाहरू धेरै धेरै हुन्छन्, मायालुलाई कहाँ भेटिएला, हे भेटिएला, हितैको मायालाई कहिले भेटिएला।
मन मिल्ने
रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला, कहाँ
सीतैको मायालाई कहाँ हर हुँदैन रेको सहर हुँदैन, नमरेको प्रहर हुँदैन। जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। फाइनल्ली गाइज, हामी यहाँ गङ्गामा काशीमा चाहिँ डुङ्गा चढेर पारी जाने तयारीमा छौँ। पारी एकदम धुलो छ, घाम छ र एकदम रमाइलो पनि छ। उँट चढ्न पाइन्छ, घोडा चढ्न पाइन्छ पारी है। हामी त्यसकै लागि भनेर पारी आएको। हेरौँ अब कस्तो हुन्छ पारी गएपछि। त्यो घामले तातेको बालुवामा हामी टिक्न सक्छौँ कि सक्दैनौँ र यो गर्मीलाई हामीले खप्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा भर पर्छ। अब पारी गएपछि यहाँ टन्नै डुङ्गाहरू आइरहेका छन् हाम्रा अघि पछि। यहाँ हजारौँ भक्तजनहरू चाहिँ वारपार गरिरहनु भएको छ। काशी अथवा गङ्गा वारपार आँखाले भ्याएसम्म हामीले गङ्गा देख्न सक्छौँ। यहाँ घामले गर्दाखेरि एकदम गाह्रो भइरहेछ। पछाडि डुङ्गै डुङ्गाहरू छ। यहाँ चाहिँ एकदम छुट्टै आनन्द छ। स्वर्गीय मजा लिनको लागि अन्त कहीँ जानु पर्दैन, काशी आइपुग्छ। यो एकचोटि आउनै पर्ने ठाउँ हो र जो लाइफमा एकचोटि आउनु पनि पर्छ। यहाँ दाजुले हामीलाई पारी लाँदै हुनुहुन्छ। फाइनल्ली गाइज, हामी गङ्गा तरेको छौँ, पारिपट्टि आइपुगेको छौँ। अब यहाँबाट उत्रेर अगाडि गएर उँट या घोडा चढ्ने प्रयासमा छौँ हामी। ए गाइज, हामी उँट चढ्ने तयारीमा छौँ। दाजुले यहाँ उँट राखिदिँदै हुनुहुन्छ। हाम्रो विनोद काफ्लेजी फोटो खिच्न भनेर जानुभएको थियो, तर मेरो मोबाइल क्यामेरामा भिडियोमा भएर भिडियो भयो।
उठ चलन
फाइनल्ली हामी उँट चढ्दैछौँ है। यहाँ दाजुले गाली गरिदिइहाल्नुभयो। फाइनल्ली गाइज, हामी उँट चढ्यौँ है, लडायो।
यता यता।
किधर ये ऐसा करना चाहिए क्या?
हाँ
गाइज, हामी उँट चढिरहेको छौँ है। उँट यहाँ फोटै खिच्न नपाएर तनाव भइसक्यो यहाँ।
एक बना दीजिएगा। राख फोटो खिच्दैछ है।
फाइनल्ली गाइज, हामी उँट चढ्यौँ गाइज। हामी यहाँ मरुभूमिमा उँट चढ्यौँ गाइज।
दुबईको मरुभूमिमा।
दुबई खाडी जान्छन् अरू यो उँट चढ्नलाई, तर हामी यहाँ फाइनल्ली बनारस आएर उँट चढिरहेछौँ गाइज। यार यो उँटको के देखाउनु, टाउको मात्रै देखाउन मिल्यो, हामीले पुच्छर देखाउन मिलेन। यो अब यस्तो गरेर हेरौँ है, हामी यस्तो घुम्क्याएर हेरौँ है। फाइनल्ली अब उँटको चाक चाहिँ देखेन यहाँबाट। अब पछाडि बस्छ दाइलाई, पछाडि
ठिक ठिक।
टेढो हो रे हम नहीं नहीं। ये ऊँट भी रिसा दिया।
पैर से ठोको।
ए हिँड्ने ए यो ऊँटलाई अब कुट्नै माया लाग्यो नि यार, मलाई बोकेरै ल्याइदियो। अब कुट भन्छ नि यार दाइले, कस्तो माया लाग्यो यार मलाई दोस्त यार।
ग्वाला भयो नि कुट्नुहुन्छ।
ऊँट भाइ, ऊँट भाइ हिँड्ने, ऊँट भाइ हिँड्दै यार।
अलि टेढो भयो भने।
तपाईँ त हामीले पैसा दिन सकिनँ, तेरो साउलाई मात्रै पैसा दिएछौँ, हिँड्दै यार।
चलो भाई, आगे तक घुमा रहे 200 देना
के भनिरहन् यार त्यो दाइले, सुन्दा के भने
भाई। लंबा राउंड कर दे, लंबा राउंड घुमा दे।
हाँ 150 रुपये में जितना घुमाना है घुमा दो।
नै
अरे ना मालिक, 150 में ज्यादा हो गया बे।
दाइ यार हामीलाई 150मा भनेर उँट चढाएर अहिले आएर फेरि यहाँ दलाल गर्न लाग्दैछन् दाइले यार।
ना मालिक, पहाड़ का आदमी ना हम। हम यही रहते हैं महाराज, पता है आपको।
200 माग्दैछन् गाइज यार।
बनारस में रहने वाले ही आदमी है, ज्यादा बाहर से नहीं आए हम।
150मा घुमाइदिन्छु भनेर उँट चढाएपछि 200को डिल गर्दैछन् दाइले यार।
हाँ
गाइज यार हामी उँट चढिरहेको छौँ यो मरुभूमिमा। यहाँ घोडा नि पाइँदो रहेछ, अनि अर्को के थियो, घोडा र उँट पाइँदो रहेछ। फाइनल्ली गाइज यहाँ
घूम लीजिए सर।
गाइज हामी यहीँ छौँ, मरुभूमि जस्तो छ यहाँ गङ्गाको तीरमा बालुवामा छौँ हामी। यहाँ घोडा उँटहरू पाइन्छ।
चढेर झऱ्यौँ भर्खरै। यो गङ्गाको तीरमा हामी स्वर्गीय आनन्द प्राप्त गरिरहेछौँ। यहाँ पैसा तिरेपछि घोडा उँट चढ्न पाइने रहेछ। यहाँ घोडा लिएर उँट लिएर पारी हिँडिरहनु भएको छ। यता पछाडि पनि एउटा उँट डोर्याउँदै हिँडिरहनु भएको छ। चढ्ने मान्छेको खोजीमा हुनुहुन्छ गाइज। कसैलाई चढ्न मन भए आयो हुन्छ है।
हामी चाहिँ बनारसको अब पारीबाट चाहिँ घुमेर होइन, यो चाहिँ लगातार हेरेर हामी अब वहाँ पञ्चगङ्गादेखि यो लास्ट अन्तिम घाट भनेको 80देखि हो होइन, 80देखि लिएर सर हुँदै हरिश्चन्द्र लगायत हाम्रा शिवाला निक्लिएर अब सर हाम्रो यो यस्तो हुन्छ।
शिवाला नबिर्सिउँ न, शिवाला घाट
घाम गयो त सबै गयो के।
गाइज हामी सुती सुती गङ्गा पार गर्दैछौँ डुङ्गामा गाइज। क्या आनन्दको यात्रा छ। हामी डुङ्गा नाउमा सुतेर गङ्गामा पारी गरेर आउँदैछौँ।
कहाँ परेर होइन,
त्यसैमा टोक्ने उठ्दै बस्दै गरेर चाहिँ हामी यहाँ बिल्कुल हामी सुत्दै उठ्दै गरेर गङ्गा पारी गरेर वारी आयौँ।
बिल्कुल बिल्कुल।
बिल्कुल त्यसैमा टोक्ने
चाउमिन हालेर के खाने रे?
चाउमिनमा हालेर के हो यार, नामै बिर्स्यो नि गाइज यार, पारी गरेर खाएर आएको नामै थाहा भएन के,
वारेन्ट गोवन साप हो
नामै थाहा भएन गाइज।
केटा हो, गोवन साप निक्ल्यो तेरो। ओए ओए ओए, तेरो गोवन साप बाङ्गियो,
तेरे बिना जी नहीं सकते।
तेरो गोवन साप बाङ्गियो भने।
गाइज हामी बनारसको गल्लीमा छौँ है। एकदम साना साना गल्ली, असनमा भए जस्तै गल्लीहरू, एकदम साना साना गल्लीहरू। अहिले चाहिँ यहाँ भित्ता भित्तामा यस्ता कति राम्रा राम्रा पोस्टर बनाइदिएर रहेछ। यो पहिला थिएन अरे, केही समय अघि मात्रै बनाएर रहेछ। त्यो कुरो हामीलाई जानकारी भयो। यस्ता कति राम्रा राम्रा पोस्टरहरू बनाएको छ।
अनि हामीले के खाएको अरे भर्खर?
हामीले परवलको मिठाई खाएको, अचम्म लाग्यो परवलको मिठाई खाएर। अनि यो गल्लीमा चाहिँ एकदम अनौठो चाहिँ के देखिन्छ भने यो एकदम सानो गल्लीहरूमा मान्छे पनि यहीँबाट हिँड्ने, यो बाइकहरू पनि यहीँबाट हिँड्ने। र यहाँ बाइकमा चाहिँ एकदम नौलो देखिने भने यहाँ कुनै पनि बाइकको लुकिङ ग्लास हुँदैन, नम्बर प्लेट पनि यस्ता कुनै पनि गाडीमा यसरी नम्बर प्लेट राखेको हुन हामीले खाली देखिन्छ।
नम्बर प्लेट हुँदैन।
कुनै नम्बर प्लेटहरूमा पत्रकार लेख्दै हुन्छ, कुनैमा यस्तो सेतो लाएर छोड्दै हुन्छ, कोही कोहीमा आकल झुकल यस्तो नम्बर प्लेटहरू देखिन्छ। लुकिङ ग्लास कुनैमा हुँदै हुँदैन। कदम कदाचित कुनै बाइकमा लुकिङ ग्लास भए तापनि लुकिङ ग्लास ठिकले राखेको हुन्न, आफ्नै साइडतिर फर्काइदिएर घुमाएर बाङ्गो बनाएर राखेको हुन्छ। कुनै कुनै बाइकको नम्बर प्लेटमा त हामीले पत्रकार जय श्री राधे लेखेको पनि भेट्यो। नम्बर प्लेटै नराखेर चाहिँ जय श्री राधे मात्रै लेखेको नम्बर प्लेटहरू पनि यहाँ देख्न सकिन्छ बाइकमा। हामीले अघि देखेका थियौँ गाइज, अहिले चाहिँ त्यस्तो खासै काहीँ देखा परेको छैन। यहाँ हामीले यस्ता राम्रा राम्रा फोटोहरू ल यहाँ हामीले बाइकको नम्बर प्लेट जहाँ हुनुपर्ने त्यहाँ चाहिँ महाकाल लेखेको देख्न सकिन्छ गाइज। यत्रो ठुलो बाइकमा न नम्बर प्लेट छ न लुकिङ ग्लासहरू छ, यहाँ केही पनि हुँदैन। यहाँकोमा सब नम्बर प्लेट कुनैमा यसरी फुटाएर राखेको पनि देखिन्छ। यो बनारसको नौलोपन हामीले फिल गरिरहेको छौँ। यो चाहिँ यसरी कलबाट पानी तानेको देख्न सकिन्छ। भित्तामा जल ही जीवन है लेखेको छ। यहाँ हामीले फेरि ठुला ठुला फोटाहरू देख्छौँ। भगवान्का फोटै फोटा बनाइदिएको छ सब भित्ता भित्तामा। यहाँ